होइन, हात्तीको समस्या त यस्तो धेरै भयो अहिले। हेर्नुहोस्, अहिले चाहिँ नि टोल टोलमा, गाउँ गाउँमा 15, 20, 25, 35, 40 वटासम्मका हुल यताबाट उता, उताबाट यता जाने, अब जम्मै चाहिँ खेतीबाली खाने, घर भत्काउने, मान्छे मार्ने यस्तो काम गरेर हैरान पारेका छन्। अब यो अलिक यो 35 वर्ष जतिको समस्या हो। त्यसभन्दा अगाडि चाहिँ यस्तो थिएन, हात्ती नै आउँदैन थिए। अब अहिले चाहिँ फेरि तपाईँ नरिसाउनु होला, म चाहिँ पत्रकार र पुलिस चाहिँ आफ्नो मान्छे जस्तो लाग्छ। तर अस्ति मैले एक ठाउँ औपचारिक पनि भने, 30 वर्षको पत्रकार छ अनि यहाँ 1997 सालमा नापी भएको जग्गा छ। विक्रम सम्वत 1997मा नापेको नापी भएको जग्गा भनेपछि त कति वर्षको छ त जग्गा, त्यसमा बसेका मान्छे छन्। 30 वर्षको पत्रकार बिर्तामोडमा बस्छ अनि त्यो हात्तीको कोरिडोर थियो भन्छ, त्यसलाई WWF पैसा दिन्छ, खान्छ, त्यसकारण त्यसो भन्छ। तपाईँले अनर्थ नलिनु होला। अरू दुनियाँ पत्रकार साथीहरूको के म सम्मान गर्छु, पत्रकारलाई म राम्रो मान्छु, उनीहरू नभए यो संसारको कुरा कसैले कहीँबाट थाहा पाउन सक्दैन थियो भन्ने मेरो मान्यता हो। र त्यसरी हात्तीको कोरिडोर थियो भन्ने, भिड थियो भन्ने गर्दा गर्दा अहिले चाहिँ नि प्रशान्त महासागरको नाउँ छ प्रशान्त आचार्य भन्ने छ अरे पारी एउटा पत्रकार, यहाँ हाम्रो तीर्थ सिग्देल भन्ने मैले चिनेको साथी छन् बिर्तामोडका, यिनीहरूले बाउन्ड्री घोषणा गरेछन् र हात्तीको कोरिडोर बनाउने भनेर पास गरेछन्। अब बस्छौँ हामी, ज्यान जान्छ हाम्रो, बास उठ्छ हाम्रो, यी पर परबाट चाहिँ यस्ता कुरा गर्छन् र मैले पत्रकारको आलोचना पनि गरेँ। अब जहाँसम्म गृहमन्त्री आउनुभयो राम्रो कुरा हो। अब पीडा भएकै बेला आउनुभयो, मान्छे मरेको बेला आउनुभयो, हात्तीको व्यापक आक्रमण भएको बेलामा आउनुभयो र आएर उहाँले भेटघाट गर्नुभयो, भन्नुभयो केही गर्छौँ भन्नुभयो। त्यसभन्दा अगाडि नै एउटा म्यासेज आएको थियो, 50 जनाको एउटा टुकडी बनाएर तालिम प्राप्त टुकडी चलाउने भनेर। मैले यहाँ पद्मा पौडेललाई हात्तीले मार्यो, त्यो काजक्रिया भइरहेको बेलामा सिटी साहब, एसपी साहबहरू, डिएसपी साहबहरू आउनुभएको थियो, वन अधिकृत आउनुभएको थियो। त्यति बेला पनि मैले सुझाव दिँदाखेरि हात्तीको क्षति जति हुन्छ त्यो चाहिँ राहत भनेर 6 महिना 2 वर्षमा दिने होइन, हातौँ हात जस्तो छिटो प्रक्रिया पुर्याएर क्षति दिने गरौँ। त्यो गरेपछि मान्छे भिड्न जाँदैन, नगएपछि दोहोरो झडप हुँदैन।